डाक्टर भोजराज गौतम, म प्रदेश स्वास्थ्य निर्देशालयमा कार्यरत छु। म डेङ्गु रोग भनेको यो भ्याक्टर बर्न डिजिज, भ्याक्टर भनेको रोग सार्ने माध्यम, त्यो कुन हो त भन्दा लामखुट्टेबाट सर्ने एउटा रोग। जुन लामखुट्टे विभिन्न प्रकारका हुन्छन्, त्यसमध्ये एडिज एजिप्टाई र एडिज एल्बोपिक्टस भन्ने यी दुई प्रकारका लामखुट्टे, यी पनि सङ्क्रमित हुन पर्यो। यी सङ्क्रमित लामखुट्टेले टोक्दा डेङ्गु रोग लाग्छ र यो डेङ्गु रोग लागिसकेपछि जब लामखुट्टेले टोक्छ र हामीलाई 4-5 दिनमा करिब करिब एक हप्ताको बिचमा लक्षणहरू देखिन्छन् र मानिस बिरामी भएर अस्पताल आउँछ।
हजुर, कस्तो लक्षणहरू देखिन्छ, कसरी थाहा पाउने के अरे डेङ्गु लाग्यो भनेर?
डेङ्गु रोग लाग्दा यो डेङ्गु लामखुट्टेबाट सर्ने रोग, लामखुट्टेले के सार्छ भन्दा भाइरस सार्छ। जस्तो कि dengue virus type 1, type 2, type 3, type 4, यी चार प्रकारका भाइरसहरू हुन्छन्। जब सङ्क्रमित लामखुट्टेले हामीलाई टोक्छ, टोकिसकेपछि ती भाइरसहरू हाम्रो शरीरमा प्रवेश गरेपछि रगतको माध्यमबाट शरीरका विभिन्न भागमा जान्छन् र उनले आफ्नो एक्टिभिटी सुरु गर्छन्। त्यस अवस्थालाई भाइरेमिया भनिन्छ। सामान्यतया यसका लक्षणहरू तीन किसिमका अवस्था हुन्छन् यी डेङ्गुका। एउटा के हुन्छ भन्दाखेरि डेङ्गु फिभर हुन्छ, डेङ्गु हेमोरेजिक फिभर हुन्छ, अर्को के हुन्छ भन्दा डेङ्गु सक सिन्ड्रोम हुन्छ। यी तिनवटा अवस्थामा लक्षणहरू बाँडिएको हुन्छ। सपोज मान्नुहोस्, हामीलाई लामखुट्टे त धेरै किसिमका लामखुट्टेले टोक्छन् र डेङ्गुका लामखुट्टे, डेङ्गु इन्फेक्टेड भएका लामखुट्टेले पनि टोक्छन् हामीलाई, तर सबै मानिसलाई डेङ्गुकै फिचर लिएर अस्पताल उपचार गर्न आउँदैनन्। एउटा इक्जाम्पल हामीले राख्यौँ भने 10,000 जना मान्छेलाई यो उसले टोके, लामखुट्टेले टोके भने 9,000 जना एसिम्टोमेटिक हुन्छन्, 100मा कन्भर्ट गरे 90 हुन्छन्। ती सामान्यतया रुगाखोकीका लक्षणले आउँछन्, तिनलाई आफ्नो शरीरको इम्युनिटीले जित्छ, त्यो रोग के हुन्छ, सबसाइड हुन्छ। अब आयो 1000 जनामा, 1000 जनामा 500 जना जति बिरामीहरू टाउको दुख्ने, आँखाको गेडी निकाले जस्तो गर्ने, वाक वाक लाग्ने, ज्वरो आउने आदि लक्षणहरू देखिएका हुन्छन् यी बिरामीहरू। र जिउ करकरी खाने, जोर्नीहरू दुख्ने, ढाडहरू दुख्ने, कसै कसैलाई बान्ता आउने, कसै कसैलाई चाहिँ असाध्यै पेट दुख्ने र ज्वरोको ठुलो कारणले गर्दा मानिस के हुन्छ भन्दाखेरि अलिक रेस्टलेसनेस, अलिकति आत्तिए जस्तो हुने सामान्य देखिन्छ। र जुन 400 जना बिरामी छन् यिनलाई अब डेङ्गुका अलि जटिल किसिमका लक्षणहरू देखिन्छ। जस्तो कि अब मैले भने डेङ्गु फिभर भने फिभरहरू सामान्य रुगाखोकीका जस्तै ज्वरो आयो, के अरे लक्षणहरू देखियो। अब हेमोरेजिक चाहिँ नि फिभर आउँदा ती लक्षणहरू जुन भने असाध्यै टाउको दुख्ने, आँखाको गेडी निकाले जस्तो गरी दुख्ने, ज्वरो ठुलो रूपले आउने, वाक वाक लाग्ने, पेट दुख्ने, जिउ दुख्ने, एकदम मसल्सहरू असाध्यै दुख्ने, हड्डीको भित्रभित्र मासु दुख्ने, ढाड दुख्ने लक्षण लगायत जब डेङ्गुको भाइरस हाम्रो शरीरमा प्रवेश गर्छ त्यसपछि त्यसले के गर्छ त भन्दा हाम्रो रगतका राता रक्तकणहरू र प्लेटलेटलाई यसले असर गर्छ, यसले आक्रमण गर्छ र हाम्रो शरीरका राता रक्तकणहरू फुट्न लाग्छन् र हाम्रो प्लेटलेट भनेको हाम्रो बोन म्यारोमा जुन रगत जम्ने तत्त्व प्लेटलेट हो त्यसलाई त्यसको सङ्ख्यामा कमी हुन्छ र हाम्रा रोगसँग लड्ने क्षमता हाम्रो रगतमा के हुन्छ भन्दा डब्लुबिसी भन्ने हुन्छन्, ती भाइरससँग चाहिँ नि लड्छन् र तिनको सङ्ख्या पनि के हुन्छ, कम हुन्छ। र हाम्रो छालामुनि साना साना लामखुट्टेले टोके जस्ता राता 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 छिर्काहरू बसेका हुन्छन्, त्यसलाई के भनिन्छ भन्दा डेङ्गु हेमोरेजिक फिभर भन्छ। फिभर आएको छ, साना साना रगत लामखुट्टेले टोके जस्ता रगतका छिर्काहरू देखिए भने त्यसलाई हेमोरेजिक। र यो बाहिर देखियो भने भित्र हाम्रो नाकबाट रगत बग्न सक्छ, गिजाबाट रगत बग्न सक्छ, पिसाबबाट रगत जान सक्छ, दिशाबाट जान सक्छ आदि आन्तरिक रक्तस्राव हुन सक्छ, जसको कारणले प्लाज्मा लिकेज हुन्छ। प्लाज्मा लिकेज हुन्छ र शरीरमा के हुन्छ, पानीमा के हुन्छ भन्दा रगतमा के हुन्छ, पानीको मात्रा पनि हुन्छ र रगत हुन्छ। जब रगतको मात्रा कमी हुन्छ, रगत हाम्रो शरीरबाट लिक आउट भएर बाहिर जान्छ भने बिरामी के हुन्छ, एक्कासी बेहोस भएर अस्पताल आउन सक्छ। त्यस्तो अवस्थालाई के भनिन्छ, डेङ्गु सक सिन्ड्रोम। यो अवस्था के असाध्यै जटिल अवस्था हो। यो जटिल अवस्थामा डाक्टरहरूलाई अस्पतालमा राखेर सामान्य उपचारले हुँदैन, किनभने उसलाई ब्लड दिनुपर्ने अवस्था आउन सक्छ, प्लेटलेट दिनुपर्ने अवस्था आउन सक्छ। त्यसपछि मल्टी सिस्टम चाहिनमा असर गर्छ, यसले लिभरमा असर गर्छ, किडनीमा असर गर्छ, मुटुमा असर गर्छ, फोक्सोमा असर गर्छ र मल्टी सिस्टम फेलियर हुने अवस्थामा आइसियु सिसियुमा राखेर पनि उपचार गर्नुपर्ने अवस्था आउँछ। यदि समयमा राम्रो उपचार भएन भने बिरामीको ज्यान जान्छ। यसकारण यसका अवस्था अनुसारका लक्षणहरू देखिन्छ।
हजुर, डेङ्गु लागिसकेपछि उपचार हुँदैन, मृत्यु हुन्छ भन्ने एउटा उसमा एउटा के भन्छ अन्धविश्वास भन्छ नि, त्यस्तो नै छ नि जनमानसमा।
यो कस्तो हो भन्दाखेरि मैले अघि पनि भनिसकेँ, यो डेङ्गु सङ्क्रमित लामखुट्टेले टोकेर स्वस्थ मानिसमा चाहिँ जान्छ र त्यो लामखुट्टेले भाइरस लान्छ। अहिलेको यो चाहिँ नि शताब्दीसम्म हामीले एन्टिभाइरल ड्रगहरू, भाइरिसाइडल ड्रगहरू, जुन औषधिले भाइरसलाई टक्क मार्छन्, जस्तो कि हामीले ब्याक्टेरियालाई मार्ने स्पेसिफिक ब्याक्टेरियालाई स्पेसिफिक औषधि छ, त्यस्तो किसिमको भाइरसमा बनेको छैन। त्यसकारण यसको स्पेसिफिक उपचार छैन। यसको उपचार भनेको के हो भन्दा सपोर्टिभ मेजर, जस्तो ब्लड उसको कमी भयो ब्लड चढाउनु पर्यो, रेस्पिरेटरी सिस्टममा फोक्सोमा असर पर्यो त्यसको अक्सिजन दिनुपर्ने भयो, पानीको मात्रा कमी भयो त्यसलाई आइभी फ्लुइडहरू दिनुपर्ने भयो। त्यस कारण सपोर्टिभ मेजर्स र बिरामी कमजोरी अवस्था भएको बेलामा अन्य सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ, त्यसलाई जोगाएर डाक्टरले उपचार गर्नुपर्ने हुन्छ। त्यसकारण उपचारै छैन भन्नु पनि हुँदैन, यसको उपचार छ। त्यो भनेको सपोर्टिभ मेजर हामीले 5-7 दिन यो उपचार गरिसकेपछि बिरामीको पनि इम्युनिटी डेभलप हुन्छ त्यो भाइरस उप र बिरामी के हुन्छ राम्रो अवस्था आउँछ। तर भाइरसको सक्रियपन र हाम्रो इम्युनिटी कमी भयो भने त्यस अवस्थामा अहिलेसम्म स्पेसिफिक भाइरिसाइडल ड्रग नभएको हुँदा त्यसकारण जटिल अवस्था पुग्दा बिरामीको ज्यान जान पनि सक्छ।
हजुर, यो रोगै नलाग्न दिनको लागि बच्ने उपायहरू के के छन्?
यो प्रिभेन्टिभ मेडिसिनको अब्जेक्टिभ, तपाईँ हाम्रो अब्जेक्टिभ पनि के हो त भन्दाखेरि prevention is better than cure. हामीले उपचार गरेर बिरामीलाई, उपचार पनि स्पेसिफिक छैन, हामी सपोर्टिभ उपचार गर्छौँ। डेङ्गुको हकमा मात्रै भन्नुपर्दा यो प्रिभेन्सन गर्नु सबभन्दा बेस्ट। यसको हामीलाई थाहा भयो कि कुनै पनि एउटा डिजिजको सिस्टम मेन्टेन हुन एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट तिनवटा ट्राइङ्गलहरू चाहियो। बिरामी के भयो, मानिस के भयो, होस्ट भयो, एजेन्ट कुन भयो, लामखुट्टे भयो, इन्भाइरोमेन्ट हाम्रो। यी तिनवटा मध्ये एउटा मात्रै ब्रेक गरिदिने हो भने यो रोगबाट हामी बाँच्न सकिन्छ। सपोज लामखुट्टेले, यो लामखुट्टे एउटा विचित्र किसिमको छ, अरू लामखुट्टेले के गर्छ, सब फोहोर पानीमा फुल पार्छ, यसले सफा पानीमा फुल पार्छ। वर्षाको समय हेर्दा तपाईँ हाम्रो घर आँगन छर छिमेक टोल समुदायमा यत्रतत्र फुटे टुटेका भाँडाहरू छन्। जहाँ पानीको सोर्स कमी छ घरमा पनि धेरै भाँडाहरू भरिएको छ। ती भाँडाको मुख हामीले कभर गरिएको छैन भनेपछि त यो लामखुट्टेले त्यो भाँडोमा गएर के गर्छ, फुल पार्छ। फुल पारिसकेपछि यसले 6-7 दिनको दिन उसले आफ्नो एउटा लाइफ साइकल कम्प्लिट गर्छ। एउटा फुल भनेको इक्स अनि लार्भा अनि प्युपा अनि एडल्ट लाइफ साइकल कम्प्लिट गर्छ भने अब हामीले यसको वासस्थान जुन हो त्यसैलाई नै सखाप पारेर लामखुट्टे वृद्धि विकास हुन नदिने हो भने त यो रोग लाग्दैन नि। जस्तो एजेन्ट, होस्ट एन्ड इन्भाइरोमेन्टको एउटा त डिस्टर्ब भयो नि। त्यसकारण prevention is better than cure. व्यक्ति आफै जिम्मेवारी भएर म, हामी र हाम्रो भन्ने सम्झेर घर आँगन छरछिमेक समुदायमा लामखुट्टेको वासस्थानलाई नष्ट गरेर लामखुट्टे उत्पादन प्रक्रियालाई नै कम गरिदिने हो भने सजिलैसँग यो रोगबाट बच्न सकिन्छ। एउटा उपाय। अब यो रोगबाट बच्नको लागि मानिसले सेल्फ प्रोटेक्सन पनि गर्नु पर्यो। लामखुट्टे छ, हामी इन्भाइरोमेन्टका लामखुट्टे सबै फाल्न मार्न सकेनौँ, केही त रहन्छ भने हामी सेल्फ प्रोटेक्सन गर्नु पर्यो। जस्तो कि हामीले यो लामखुट्टे बिहान बेलुकीको समयमा एक्टिभ हुन्छ, दिउँसोमा एक्टिभ हुन्छ भने हामीलाई शरीरका पार्ट्सहरू पनि नदेखिने गरी अलिक लामो कपडा लगाउने, सुत्ता झुल टाँगेर सुत्ने, कोठामा जाली लगाउने, दिउँसो सुत्ता पनि झुलभित्र सुत्नु पर्यो। जस्तो जोखिमयुक्त बच्चा, जोखिम रिस्क पपुलेसन भनेको बच्चा छ, गर्भवती आमा छन्, वृद्धहरू छन्, सिकिस्त बिरामी छन्, दीर्घ रोगीहरू छन्, मुटुका बिरामी छन्, कलेजाका, छन्, एकदम ओभर वेटका चाहिने बिरामी, यी के हुन् हाई रिस्क बिरामी हुन्। अझ यस्तो किसिमको लामखुट्टेले टोकेर मैले बताइएका हाई रिस्क ग्रुपका मान्छेहरू सङ्क्रमित भयो भने अझ जटिलता हुन्छ। त्यस्तोलाई पनि हामीले अलिक ध्यान दिएर सुरक्षित हिसाबले राख्यौँ भने हामी के हुन्छ भन्दा यसबाट बाँच्न सकिन्छ। जस्तो तराईको हिसाबले हेर्दा ठुला ठुला पानीका पोखरीहरू एकदम बनाएर माछा पालेका हुन्छन्, त्यहाँ त पानीमा सफा पानीमा त यसले ब्रिडिङ गर्छ, मैले भनिहालेँ। त्यस्तो ठाउँ छ, हाम्रो पोखरा त त्यो छैन। त्यस्तो ठाउँ छ भने पनि त्यो लामखुट्टेको लार्भा जुन किरा जस्तो भएर यसरी चलेर हिँड्छ, त्यसलाई खानको लागि गम्बुसिया भन्ने एउटा माछा हुन्छ, त्यो माछाले त्यसको लार्भा मात्र खान्छ। त्यस्तो किसिमको पनि पाल्नुपर्ने हुन्छ तराईको हकमा भने। हाम्रो पोखराको हकमा त ठुल्ठुला त्यस्ता माछाका तलाउहरू कमी छन्, यहाँ त त्यो गर्नु नपर्ला, तापनि यहाँको वातावरण सफा, टुटेफुटेका भाँडाहरूलाई सुक्खा गरेर नगरपालिकाले अथवा समुदायले त्यसलाई डिस्पोज गरिदिने र पानी आफ्नो घर वरपर 7 दिनभन्दा जम्न नदिने हो भने लामखुट्टेको सङ्ख्यामा कमी भई यो रोगबाट बाँच्न सकिन्छ।
हजुर, अहिले पोखरामा पनि यो रोगको सङ्क्रमण देखिएको छ। झन् यहाँले सङ्क्रमण देख्ने बित्तिकै अब जनचेतनामूलक कार्यक्रमहरू गर्ने, प्रेस मिट गर्ने लगायतका विभिन्न कार्यक्रम गरिरहनु भएको छ सकभर यो रोगको प्रकोप घटाउनको लागि, तर बिरामीको सङ्ख्या झन् ह्वात्तै बढिरहेको छ, के कारणले?
हजुर, यो कस्तो भन्दाखेरि हामीले प्रदेश स्वास्थ्य निर्देशालयले यो करिब करिब साउनको 15-16 गतेदेखि केस रिपोर्टिङ भयो। हाम्रो provincial health emergency operating centre छ, त्यसमा विभिन्न हस्पिटलको मेल मार्फत हामीलाई खबर आयो। हामीले हस्पिटलमा पनि गएर हेऱ्यौँ। लामखुट्टेको ठिक पिक सिजन पनि यही नै हो, किन भन्दा यो लामखुट्टे 20 देखि 30 डिग्री सेन्टिग्रेडमा असाध्यै राम्रो एउटा फेभरेबल कन्डिसन हुन्छ र वर्षाको समयमा यत्रतत्र पानी जम्मा भएको छ, लामखुट्टेलाई वृद्धि विकास हुने एकदम चाहिने समय छ। र हामीले सचेतनामूलक क्रियाकलापहरू यो लामखुट्टेको वासस्थानलाई नष्ट गर्नुपर्छ, अस्पतालमा आइरहेका बिरामीलाई व्यवस्थित उपचार गर्नुपर्छ, त्यसकारण चाहिने जनसमुदायलाई यसको सूचना प्रवाह गर्नुपर्छ भनेर हामीले पत्रकार साथीहरूसँग, सरकारवालाहरूसँग र चाहिँ अस्पतालका म्यानेजरहरूसँग हामीले यो कुरा गऱ्यौँ र समुदायमा यसको सर्च एन्ड डिस्ट्रोय भनेको वासस्थान नष्ट गर्ने अभियान, जनचेतनायुक्त क्रियाकलापहरू, रेडियो, हामीले एफएम मार्फत, हाम्रा पत्रपत्रिका मार्फत, हाम्रा लिफलेटहरू मार्फत पनि, तर यसको सङ्ख्यामा कमी आउन सकेन। एकदम ठिक हो। यो रह्यो के त भन्दा जति चाहिँ नि हामीले गरे पनि अझ मलाई त लाग्छ महानगरवासी दाजुभाइ दिदीबहिनीहरू आफ्नै आत्माबाट नै यो लामखुट्टेलाई हामीले यसको वासस्थानलाई नष्ट गऱ्यौँ भने यो रोग फैलिँदैन भनेर उहाँले जब इन्टरनलाइज गर्नुहुन्न, जहिलेसम्म इन्टरनलाइज गर्नुहुन्न र आफ्नो व्यवहार परिवर्तन गर्नुहुन्न र आफ्नो जिम्मेवारी ठान्नुहुन्न तहिलेसम्म यो रोग चाहिँ नि वृद्धिक्रम छ। किन भन्दा हामी अस्पतालमा एउटा स्वास्थ्यकर्मीले आएका बिरामीलाई उपचार गरेर यसको रोग घट्दैन, किन भन्दा मान्छे कम्युनिटीमा छ, भ्याक्टर कम्युनिटीमा छ, लामखुट्टे कम्युनिटीमा छ, मान्छे कम्युनिटीमा छ, एउटा व्यक्तिलाई उपचार गरेर अस्पतालले सम्भव छैन। र यो अहिले दिनादिन बढेको छ। अहिलेसम्मको रेकर्ड हेर्दा हामीले साउनको 16 गतेदेखि यो केस डिटेक्सन भएको थियो भने हामी हिजोको डेट, हिजो हामीले एभ्री डेको 4 बजे हामीले रिपोर्ट 121 जना छन्, 121 जना बिरामी छन्। यो क्युमुलेटिभ हिसाबले बढ्दो क्रममा छ। तर हामी के भन्छौँ भने यदि हामीले जनचेतनायुक्त क्रियाकलापहरू र कम्युनिटीमा सर्च एन्ड डिस्ट्रोयका कुराहरू, हामीले सूचना प्रवाहका कुराहरू गरेर जनतालाई एवेयर नगराएको भए त यो केस बढेर त 1000 पुग्थ्यो नि। त्यसकारण यो अहिले ठुलो रूपमा गइरहेको होइन, यसलाई अझ हामी अलिकति सक्रिय हो भने कन्ट्रोल गर्न सकिन्छ। यो त अझ बढेर जान्थ्यो। अब के हुनु पर्यो भन्दा यहाँका नगरवासीहरू तपाईँ हामी सबैले नै आफ्नो इन्टरनल व्यवहार परिवर्तन गरेर लामखुट्टेको वासस्थानलाई एकदम निर्मूल पारिदियौँ भने यो रोग बढ्दैन, घटेर जान्छ।
अनि यो बिमारीहरू कुन कुन जिल्लाबाट आउनुभएको छ त्यस्तो केही डाटा?
हजुर, यो डाटा हाम्रो कस्तो छ भन्नुहुन्छ भने मैले सबै उसको वडाको सबै भन्नुभन्दा पनि म्याक्सिमम चाहिँ नि यहाँ हेर्दाखेरि वडा नम्बर 8, 9, 10 मा अलि बढी छन् है, 8, 9, 10, 17 मा बढी छन् बिरामी।
जिल्लाको भनिदिनु न।
नम्बरै भन्नुहुन्छ भने वडा नम्बर 8 मा 38 जना छन्, 9 मा 28 जना छन्, 17 मा 8 जना छन् बिरामीहरू छन्। र जिल्लाको हिसाबले हेर्दाखेरि स्याङ्जाबाट एकजना रिपोर्टेड भएछ, काठमाडौँबाट दुईजना, काठमाडौँका मान्छे यहाँ टेस्ट गर्दा ज्वरो आयो, टेस्ट गर्दा पोजिटिभ आए। त्यसपछि तनहुँबाट एकजना आएको छ, धरानबाट तीनजना आए र कुस्माबाट एकजना, यसरी बिरामीहरू आएका छन्। ती बिरामी उहाँ छन्, उहाँको निवासी हुन्, तर पोखरा आउँदा उनीहरूलाई आफ्नो इल हेल्थ स्वास्थ्यमा अलि समस्या आयो, ज्वरो आयो, त्यस अवस्था यहाँ टेस्ट गर्दा पोजिटिभ भए। नभएदेखि अहिले पोखरा आसपासकै वडाहरू नै हुन् र हामीलाई अहिले अन्य जिल्लाबाट पनि केसहरू यस्ता आए भनेर रिपोर्टिङ भएको छ र केस डिटेक्सन गरेर टेस्ट गरेर यो पोजिटिभ हो भनिएको जिल्लाबाट अझ आएको छैन, तर केस बाहिर पनि छन् जस्तो लाग्छ।
हजुर, भनेपछि पोखराको 8, 9 र 17 वडा चाहिँ जोखिमयुक्त वडा हो।
यो पोखरा अघिल्लो वर्ष पनि वडा नम्बर 8बाट सुरु, यो 8 भनेको बस पार्कको एरिया हो, जहाँ के हुन्छ, जहाँ मानिसहरूको म्याक्सिमम इन आउट त्यहीँबाट हो नि हुने।
बस पार्क पर्छ।
र हामीले यसो यो के हुनु भयो भन्दाखेरि हामीले साउनको 16 गतेदेखि हेर्दै जाँदा एकजना केस धरानबाट यो साउनको 1-2 गतेतिर यहाँ आएको छ, तर त्यो मानिस यता लामाचौर बसेको छ, तर केस कहाँबाट डिटेक्सन भएको छ? वडा नम्बर 8बाट भएको छ। मान्छे लामाचौर, केस 8बाट डिटेक्सन भइसकेपछि हामीले के विचार गऱ्यौँ, हामीले अघिल्लो अवस्थालाई हेर्दा पोखरामा यो केस भनेको बिरामी, यो लामखुट्टे स्पोराडिक भन्छ क्या, एउटा हामीले इपिडेमोलोजिकल हिसाबले हेर्दा स्पोराडिक भनेको केस एउटा दुईवटा रहिरहने देखिरहने विभिन्न ठाउँहरूमा भन्दा यो केस छ, वडा नम्बर 8मै छ, एजेन्ट पनि त्यहीँ छ, होस्ट पनि त्यहीँ छ, लामाचौरको नभएर यो त्यहीँकै हो, अघिल्लो वर्षकै हो। त्यस कारण यो पोखराको इन्भाइरोमेन्ट पनि के छ, असाध्यै फेभर छ लामखुट्टेलाई। यहाँ जाडोमा पनि धेरै जाडो नहुने, गर्मीमा पनि जात्रै गर्मी नहुने, 34 डिग्री सेन्टिग्रेडभन्दा बढी पुग्दैन, 20 देखि 23मा यसले राम्रो चाहिने ब्रिडिङ गर्छ। त्यस कारण हामी पोखरा निवासीहरू जहिलेसुकै सतर्क हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, एउटा डेङ्गु सङ्क्रमित रोगीलाई टोकेको लामखुट्टेले स्वस्थ व्यक्तिलाई टोक्दाखेरि त्यो सर्ने सम्भावना कति प्रतिशत हुन्छ?
अब यो मैले भनिहालेँ, सङ्क्रमित लामखुट्टेले स्वस्थ मानिसलाई टोक्दा सर्ने पोसिबिलिटी कति भन्दाखेरि लामखुट्टेले अब एक वान बाइट्समा धेरै भाइरसहरू छोड्छ, हाम्रो भित्र भाइरस छिर्छ नै, रक्त सञ्चालन पनि हुन्छ है। अब के छ भन्दा हाम्रो शरीर अरूले जे ल्यायो त्यसैले आक्रमण गर्ने हो भने त हाम्रो इम्युनिटीको कुनै अर्थ रहन नि, हाम्रो इम्युनिटी त छ नि, ती भाइरसलाई क्वाप्प खाने हामीसित सेता रक्तकणहरू छन्। हाम्रो इम्युनिटी बढी भयो भने त्यसको केही देखिँदैन। त्यसकारण हाम्रो इम्युनिटी कमी भएर भाइरसको शक्ति बढी हुँदा हामीलाई लक्षणहरू देखिन्छ। पर्सेन्टेजको हिसाबले त अब मैले इपिडेमोलोजिकल डिस्कसनमा टक्कै यति पर्सेन्ट भन्न सक्दिनँ। म आफूलाई के लाग्छ भन्दा सङ्क्रमित लामखुट्टेले हामीलाई टोकिसकेपछि भाइरस हाम्रो शरीरमा पस्छ, हाम्रो इम्युनिटी स्ट्रङ छ केही हुँदैन, हाम्रो इम्युनिटी कमी छ लक्षणहरू देखिन्छ।
हजुर,
यो हामीले के देख्यौँ भन्दा केसहरू छन्, यो केस स्पोराडिक भनेको यो वर्षै पछि देखिन्छ, रहिरहन्छ। यो सिजन लामखुट्टेको वृद्धि विकास हुने सिजन यसमा बढी छ भनेपछि त अब त हाम्रो निर्देशालय र स्वास्थ्यसित सरोकारवाला अन्य सङ्घ संस्थाहरू, हाम्रो सरकारले नै यो पोलिसीभित्र पार्नुपर्छ र यो एभ्री इयर जुन कुनै समयमा पनि यो आउटब्रेक फैलिने हुनाले हामीले यो लामखुट्टेको वासस्थान नष्ट गर्ने, व्यक्तिले सेल्फ प्रोटेक्सन गर्ने, बानीमा व्यवहारमा परिवर्तन गर्ने प्रक्रियालाई हामीले एवेरनेस प्रोग्राम गर्नु पर्यो, सूचना प्रवाह गर्नु पर्यो, ओरिएन्टेसन कार्यक्रम कम्युनिटीमा राख्नु पर्यो, स्वास्थ्यकर्मीलाई पनि यसको बारे जानकारी दिनु पर्यो र यसको ट्रिटमेन्ट र डायग्नोसिस हुने कुराहरूलाई पनि अस्पतालहरूलाई पनि सजग गराउनु पर्ने देखिन्छ।
हजुर, यो अहिले जति देखि बिरामी भेटिएका छन् पोखरामा, उहाँहरूको उपचार चाहिँ अस्पतालमा विशेष सुरक्षा अप्नाएर छ होला नि, होइन?
एकदम राम्रो कुरा सोध्नुभयो बहिनी। डेङ्गु लागेको बिरामी अस्पतालमा भर्ना भइसकेपछि यदि त्यसलाई राम्रो प्रिकसन गरिएन भने अस्पतालमा पनि लामखुट्टे छ, तपाईँ हामी नै जाने हो भने त्यो बिरामीलाई टोकेपछि तपाईँ हामीलाई पनि टोक्छ नि। त्यस कारण अहिले हामीले अस्पताल हेऱ्यौँ, गण्डकी मेडिकल कलेज हेऱ्यौँ, फेवा सिटी हेऱ्यौँ, त्यसपछि नमस्ते हस्पिटल हेऱ्यौँ, फिस्टेल हेऱ्यौँ, अन्य अस्पतालहरू पनि हेऱ्यौँ। त्यहाँको डाक्टर साहबहरूले त्यहाँको चाहिँ व्यवस्थापन के छ भने त्यो बिरामीलाई झुल टाँगेर राखिएको छ। गण्डकी मेडिकल कलेजमा त सेपरेट एकदम क्याबिनमा जनरल प्राइस लिएर उहाँले बिरामीलाई केयर गरेर, त्यस्तै फेवा सिटीमा पनि बिरामीलाई झुल टाँगेर छुट्टै राखेर राम्रो व्यवस्थित गरेर राख्नुभएको छ, जसले गर्दा डाक्टरहरूले यो डेङ्गु भाइरस हो, यसको स्पेसिफिक उपचार छैन भनेपछि अलि स्पेसिफिक केयर गरेर उपचार गरेर बिरामीलाई कुनै जटिलता आएको छैन, कोही बिरामीको डेथ भएको छैन, कोही बिरामीलाई ठुलो अवस्था भएर रेफर गर्न परेको छैन। त्यसकारण म सम्पूर्ण डाक्टर साहब र अस्पताल व्यवस्थापनका संलग्न कर्मचारीलाई म प्रदेश स्वास्थ्य निर्देशालयको तर्फदेखि एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। म
हजुर, हजुरले अहिले जति नै अस्पतालको नाम लिनुभयो सबै अस्पतालमा डेङ्गुका बिरामी भेटेका छन्?
छन्, तपाईँ जानुभयो त्यहाँ गण्डकी मेडिकल कलेजमा गएर त्यहाँको चाहिँ नि के अरे ड्युटीमा बसेका हाम्रा स्वास्थ्यकर्मी सिस्टरहरू, डाक्टरहरू, साहबहरू सबै छन्। डेङ्गुको बिरामी कहाँ छ भन्नुभयो भने फलाना ठाउँमा छ, तपाईँ गएर उहाँहरूको पर्मिसन लिएर केही कुरा लिन सक्नुहुन्छ। त्यस्तै फेवा सिटीमा जानुहोस्, राम्रो व्यवस्था गरेर राख्नु भएको छ।
हजुर, हामी अन्त्यमा छौँ। अन्त्यमा यहाँको तर्फबाट भन्नुपर्ने त्यस्तो केही म्यासेज छ?
एकदम म यो हामीले सूचना हामीले एभ्री पिपुललाई एभ्री घरमा तपाईँ हामी व्यक्ति विशेष संस्थाले गर्छ नभनिकन हामीले जानेका कुराहरू र हामीबाटै सुरु गरेर घरबाट सुरु गरेर समुदायसम्म पुर्याएर लामखुट्टेबाट जोगिने उपाय, आफू जोगिने अरू जोगिने र लामखुट्टेको वृद्धि विकास हुने वातावरणलाई नष्ट गर्ने प्रक्रियामा संलग्न हौँ। डेङ्गु फैलिएर जाँदैन, तपाईँ हामी सुरक्षित हुन्छौँ। यो हामी पोखरा निवासीहरू बर्खा मात्रै नभएर जहिलेसुकै सजग हुनुपर्छ। त्यही अनुसार यहाँले काम गरिदिनु भयो भने तपाईँ हाम्रो जीवन सुरक्षा हुन्छ। मैले यही यहाँहरूको यो सूचना मार्फत म यहाँका पोखरा निवासी आमा दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न